दिन उघ्रेको बेलामा तपाईँहरूलाई चट्ट देखाउनु परेन भ्यूहरू। अब सोलो छ अहिले चाहिँ। अघि चाहिँ धेरै नै पछाडि तिनजना हुनुहुन्थ्यो, दुईजना बहिनीहरू, सानो सानो दुईजना बहिनीहरू अनि फुपू एकजना, तिनजना पछाडि भएर अनि झोला दुईवटा अनि त्यो तल लेगारमा कुखुरा पेरुङ्गा सामान त कति हो कति। त्यही भएर मलाई चाहिँ अलिकति भिडियो बनाइन। अनि अहिले चाहिँ तपाईँहरूकै लागि म निस्किसकेँ भिडियो बनाउनु।
हेलो नमस्ते, welcome back to my YouTube channel. I hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियो मैले सुरु गरिसकेँ। यति बेला म चाहिँ छतमा छु, तातो घामको तातो मजा लिँदै यहाँ चाहिँ भिडियो सुरु गर्दैछु। एकदम दिन खुलिरहेको छ, बिहान बिहानै घाम चाहिँ एकदम तातो लागिरहेको छ क्या, दिन खुलिरहेको पनि छ। अहिले त्यही हो 7 बजे होला बिहानको। म चाहिँ टक्क म चाहिँ उठेर मुखसुख धोएर छततिर आइसकेँ। आफ्नो फेस पनि भर्खर उठेको हुनाले र मुख धोएको हुनाले चाहिँ काचाकिचिक परेको रहेछ। फ्रेस हुनलाई टाइम लाग्ने भयो। क्यामेरामा काचाकिचिक परेको फेस आइरहेछ। अहिले मुख धोइयो नि त भर्खर उठेर, त्यही भएर अनि अलिकति अनुहार चाहिँ काचाकिचिक परेको फेस त। त्यही हो, भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म के कस्तो हुन्छ। सबैजनाले मिलेर नयाँ हुनुहुन्छ भने यसो मिलाएर सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने यसो लाइक कमेन्ट गरेर जानु होला। त्यति भन्दै यहाँबाट चाहिँ म अब झर्नुपर्ने हुन्छ, धेरै बेर बस्न सकिँदैन, घाम चडक्क लाग्न थालिसक्यो बिहान बिहानै है त। इष्टमित्रहरू साथीभाइहरू,
सो म चाहिँ निस्किसकेँ, खाना खाएर टक्क यताउता गरेर सबै काम सकाएर निस्किसकेँ। यति बेला म चाहिँ भनेको कारागारतिर जाँदैछु। जस आजसम्म अहिलेसम्म दिन चाहिँ बिग्रेको छैन, त्यही भएर म निस्केँ। अब के कस्तो हुन्छ मासतिर गएपछि मासतिरको माहौलले बताउँछ, अब दिनले बताउँछ। जस मसँग चाहिँ टन्नै छन् मान्छे, पुऱ्याउनु पनि यिनै हो। म मेरो फुपूहरूलाई अनि फुपू बच्चा भाइ बहिनीहरू पनि छ कारागारसम्म। त्यहाँ कारागारतिर गएर चाहिँ यसो एकछिन घुम्छु, एक्लै छु आज। साथीभाइहरूसँग प्लान चाहिँ गरेको थियौँ कहीँ जाने, कता के गर्ने कसो गर्ने भनेर प्लान चाहिँ भएको थियो। तर त्यही पनि हामीले चाहिँ त्यहाँ प्लानलाई चाहिँ मैले चाहिँ अलिकति त्यसमा सहमत हुन सकिनँ, किनभने मेरो यहाँ काम पऱ्यो मासतिर। त्यही पनि तपाईँहरूलाई म कारागारतिर गएर भ्लगहरू चाहिँ बनाउने नै छु भनेर तपाईँहरूलाई भन्दैछु। म चाहिँ यति बेला कारागार आइपुग्न लागेँ। यहाँ फुपू र भाइ बहिनीहरूलाई यहाँ छोड्छु म एकछिन, यतातिर एकछिन डुल्छु, भिडियो बनाउँछु। त्यही हो, यहाँ छोडेर चाहिँ म एकछिन यतै उँभोतिर जान्छु होला। त्यो हो कुरो है। पछाडि धेरै सामान भएको छ, गाह्रो छ। यो फेरि टर्निङमा अलिकति बाइक हुइकेर आउँछ क्या। ऊ त्यहाँ हुनुहुन्छ, ल छुयो, ठ्याक्कै छुयो। झर्नु त। तपाईँहरू यहाँ कति आधी घन्टा जति रहनुहुन्छ?
त्यति रहन्छ कि त्यति पनि रहँदैन। ऊ बुने झरा मेरो झोलासँग।
मेरो नम्बर तपाईँले मेरो नम्बर टिप्नु त, म यतै यतै एकछिन डुलेर आउँछु, मलाई निस्किने बेलामा कल गर्नु। तपाईँहरू नि
यो झोला
झर्नु नि, तपाईँ झर्नु त बिस्तारै। ए
बाबालाई दुःख दिनु परेन ल, दुःख दिनुलाई।
सो म चाहिँ निस्किसकेँ, एकछिन भिडियो बनाउँछु म, तपाईँहरूलाई देखाउनु पऱ्यो नि ठाउँहरू।
यस्तो दिन उघ्रेको बेलामा तपाईँहरूलाई चट्ट देखाउनु परेन भ्यूहरू। अब सोलो छ अहिले चाहिँ। अघि चाहिँ धेरै नै पछाडि तिनजना हुनुहुन्थ्यो, दुईजना बहिनीहरू, सानो सानो दुईजना बहिनीहरू अनि फुपू एकजना, तिनजना पछाडि भएर अनि झोला दुईवटा अनि त्यो तल लेगारमा कुखुरा पेरुङ्गा सामान त कति हो कति। त्यही भएर मलाई चाहिँ अलिकति भिडियो बनाइन। अनि अहिले चाहिँ तपाईँहरूकै लागि म निस्किसकेँ भिडियो बनाउनु। अम्बो दिन त चकाचक लागेछ त आज त। बोके आ आ आ बोके आ। अरे मासतिर त पुरै के हो फेरि दिन त, के हो दिन, कुहिरो लाग्न थाल्यो त। म निस्किँदैछु भनेर थाहा पाएँ के हो कुहिरोले पनि। आम्मामामामा भ्यू त दामी छ हौ, दामी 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 राम्रो भ्यू चाहिँ खुलेको छ। तर मासतिर चाहिँ कुहिरो एकदम लागेर आइसक्यो। म आउँदैछ भनेर यिनीहरूले थाहा पाइसक्यो। ठिक छ, केही छैन, केही छैन। म चाहिँ भिडियो बनाउनु जस्तो ठाउँमा पनि बनाइदिने हो, जस्तो मौसममा पनि बनाउने नि मान्छे हो, त्यो मतलब भएन। कुरो त्यसरी बुझ्नु पर्यो। आमामामा दिन त आमा होइन यहाँ बसौँ कि क्या। आमामामा भ्यू त एकछिन यो भ्यूको त लिनै पर्छ हामीले, किनभने यस्तो दामी भ्यू छ, त्यही भएर चाहिँ मैले एकछिन लिनै पर्छ यहाँ। यस्तो दामी छ, उँधो दिन खुलेको छ है। यता उँभो चाहिँ के भएको यो, अहिले नै पानी चुहेला जस्तो छ त। सो म चाहिँ डाँडा आइसकेँ ओइ, यस्तो दामी भ्यू छ। भ्यू हेरिहाल्नु भयो होला कस्तो दामी खुलेको छ भनेर। अनि यस्तो दामी भ्यू छ। म चाहिँ यहाँनिर टक्क के अरे भिडियो बनाउन लागिरहेको छु। ए हो, अनि पानी पर्छ जस्तो छ दिन हेर्दाखेरि पनि, मासतिर चाहिँ तलतिर चाहिँ चकाचक घाम लागिरहेको छ। अनि त्यही हो कुरो, एक्लै छु। अब रिल भिडियो बनाउनु त हुन्थ्यो, क्यामेराम्यान छैन, कसरी गाह्रो छ एकजनालाई है। अझै यहाँभन्दा मासतिर अझै खतरा दिन खुल्यो भने के आइदिन्छ, दिन खुल्यो भने मासतिरको भ्यू पनि दामी आउँछ। ठिक छ, मासतिरसम्म तपाईँलाई लान्छु म एकछिन, हेर्नु होला। अनि त्यही हो, दाँतमा के अल्झ्यो त्यो चाहिँ थाहा छैन। खाना खानु बित्तिकै हिँडेको, त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेछ, किनभने पेटमा खाना टन्नै छ नि त। खाली पेट भयो अब भोक लाग्यो खाजा खाने हुन्छ। अब खाना खानु बित्तिकै हिँडेको होइन, अनि अलिकति जाँगर कम कम छ। ठिकै छ, तपाईँहरूलाई म मासतिरसम्म लान्छु। ठिकै छ, अब म निस्किनु पर्ने हुन्छ यहाँबाट। अब मासतिरको पनि तपाईँहरूलाई भ्यू देखाउनु पर्ने हुन्छ। अहिले फेरि अलिकति ढिलो गऱ्यो भने चाहिँ पानीले पिट्ने सम्भावना धेरै बढेर आइसक्यो। कुहिरोहरू छैन यहाँ, यस्तो दामी छ। मासतिर कस्तो छ त्यही पनि म तपाईँहरूलाई माथिसम्म चाहिँ पुऱ्याउँछु है। कुरो त्यही हो। कस्तो देखिरहेको छ क्यामेरा एङ्गलको। एकछिन बटारौँ है, हामी पनि सक्दाखेरि राम्रो छ क्या बाइकमा, सिङ्गल त्यही माथि सिङ्गल भएपछि त झन् हल्का हुन्छ। पिकअप अब यसको पनि दामी नै छ, आनन्द छ। चल्ने माथि राम्रो आउने चाहिँ घुमाउनु पाइसक्यो। त्यो भन्दा भन्दै चाहिँ एकैछिनमा पानी पर्छ क्या, भरै हुँदैन यो पानीको। अनि दिन एकछिन खुल्छ, एकछिनमा पानी पर्छ, थाहै हुन्न। अनि त्यो पानी पर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई माथितिर चाहिँ ठिक छ नि सबै कुरो। अर्को दृश्य यता पनि छ, यस्तो दामी दामी दामी। यताको पनि भ्यूहरू एकदम राम्रो छ है, दामी छ। म आफ्नै रेसमा चलिरहेको छु, किनभने अहिले पानी पर्छ, पानी परेपछि हामीलाई भिडियो बनाउनु दिँदैन, त्यही भएर चाहिँ म छिटो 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 घुम्नु पर्ने हुन्छ। ओ कस्तो चिसो हावा आयो हौ। आम्बो दिन त एकैछिनमा के हो यो, यस्तो के हो यो, ए भाइ के हो यो, के हो भाइ? ठिक छ, केही छैन। अब एकछिनमा पानी पर्छ, अघिसम्म गर्मी भइराखेको थियो मजाले। अहिले चाहिँ जब भनौँ 12 बजेको अनि म चाहिँ घरतिर निक्लेको घरबाट, अनि चट्ट अब 12 बज्यो, मध्य दिन छ। घाम लाग्यो भने चाहिँ असाध्यै गर्मी नै हुन्थ्यो, त्यही पनि दिन यस्तो खुलेको छ, खुलेको के भन्नु अब देखिराख्नु भएको छ तपाईँहरूले पनि। कुहिरो आइसक्यो है, मिठो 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 कुहिरो लाग्दैछ। के भन्दैछु म भनेको। ओहो के हो यस्तो यो पिकनिक अहिले दामी पिकनिक मनाइराखेको रहेछ त अहिले के भयो? भाइहरू पनि पिकनिकमा आएको? भाइहरू पनि पिकनिकमा आएको हो यहाँ? कहाँबाट आएको? हजुर,
धितुङ बुलापन्थे
धितुङ। धितुङ भनेको त उता कता हलेसीपट्टि होइन?
हलेसी, हजुर हलेसी छेउ, हलेसी छेउ।
हलेसीतिरको
ए अनि यहाँ आइपुगेको त्यो गाडीमा आएको?
हजुर
आमामा भदौमा पिकनिक धेरैमा देखियो क्या यहाँनिर पिकनिक चाहिँ।
आज चाहिँ पिकनिक थियो।
मस्तिर मान्छे।
के छ?
ए कति बेला आउनुभएको त भाइहरू?
हजुर।
कति बेला आउनुभयो त पिकनिक?
9 बजीतिर आइपुगेको थियौँ हामी।
ए 9 बजीतिर। ल म तपाईँहरूलाई देखाउँदैछ भनेको यसरी लाग्दैछ होइन। म त छक्क परेँ है एकछिन त, किनभने यति बेला पिकनिक आएको रहेछ कि उता हलेसी धितुङको के के ठाउँबाट आएको भन्नुहुन्थ्यो भाइहरूले। अनि दिनमा मस्त नाचिरहेको छ, रमाइलो गरिराखेको छ। अब पिकनिक अब पिकनिक रमाइलो के भन्छ, जहिले गए पनि पिकनिक रमाइलो गर्ने नि त हो होइन। अनि उहाँ हलेसी भन्ने ठाउँबाट आउनुभएको रहेछ। यो बाटोबाट त लानु हुन्थ्यो, तर ठिक छ, केही छैन। रमाउने रमाउँदै गर्छ, भ्लग बनाउने भ्लग बनाउँदै गर्नुपर्छ, त्यस्तो हुन्छ। म तपाईँहरूलाई एक ठाउँ लैजाउँ भनेको यस्तो दामी भ्यू देखिने ठाउँमा खोइ कुहिरोले त छोप्यो, के गर्नु है।
ठिकै छ, केही छैन, ठिक छ। त्यो पनि पछि गरौँ, जाऊँ। भ्यू पनि माथिको ठिक छ। त्यो माथिको डाँडा जाने भनेको अनि चाहिँ है मुन्धुम रिसोर्ट माथिको माथि के गर्छ? ठिक छ, केही छैन। आम्बो त्यति हुनु पऱ्यो त। पसेको ए कुहिरोले त दिन पनि के अनि यो त भयो त। यस्तो दामी भ्यू देखाउँ भनेर तपाईँहरूलाई आएको यहाँ। ओ दिन त आम्मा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 , खासमा यहाँ दिन उघ्रेको भए यति राम्रो देखिन्थ्यो है। बज्नु चाहिँ अघिदेखि के बजिरहेछ त्यो थाहा छैन साथीभाइ हो। अनि मोबिल चेनमा मोबिल सकिएको रहेछ, त्यही भएर साउन्ड आएको रहेछ।